अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादलाई जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर,
अब दसैँसम्ममा सरकारले सबै सुकुम्बासीहरूलाई लाल पूर्जा दिने ढुक्क भयो, अब आन्दोलनमा नजानुहोस् भनेर चाहिँ अब भौतिक तथा योजना मन्त्रीले भनिसक्नुभयो। अब ढुक्क भयो त गुरु?
यसमा सरकारको हामीले तारिफ गर्नै पर्छ हेर्नु होइन।
हजुर हो,
अब यो देशव्यापी रूपमा जुन एउटा जुन अव्यवस्थित बसोबासले जुन एउटा अहिले सबै समाजदेखि लिएर धेरै पिरलिरहेको थियो नि त होइन। अब जो सुकुम्बासी हुनुहुन्छ उहाँहरू त पीडितै हुनुहुन्थ्यो होइन, तर उहाँहरूको अस्तव्यस्त, उहाँहरूको अनिश्चितता होइन, उहाँहरूको अन्यलता जुन एउटा थियो त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्यो होइन। यसको लागि सरकारलाई त हामी सबैले राम्रै मान्छु मैले त जस्तो लाग्छ।
धन्यवाद दिन अलिक छिटो हुँदैन, दसैँसम्म वेट गरौँ न।
होइन, अब उनीहरूले यस्तो नि त, उनीहरूले अब आह्वान गरिसकेपछि सरकारले त्यही तरिकाले काम गर्ला होइन। किनभने तपाईँको भोलिको दिनमा अब कानुनी प्रक्रियाहरू पनि बाधक हुन सक्छ होइन। कानुनी प्रक्रियाहरू पनि मिलाएर दिनुपर्ने होला। जहाँसम्म अहिले जुन सुकुम्बासीको एउटा अन्यलता त जुन उनीहरूमा थियो होइन, त्यो अन्यलता चाहिँ अब उनीहरू ती बस्ने बसोबास गरिरहेको ठाउँ चाहिँ असुरक्षित छ भने अन्त स्थानान्तर गर्नु पर्यो। उनीहरू बसिरहेकै ठाउँ सुरक्षित छ, उनीहरूलाई चाहिँ केही सरकारलाई ठिक छ भने नेपालभरिका सुकुम्बासीहरूलाई धनी पूर्जा दिएर जुन सदियौँदेखि चाहिँ सुकुम्बासीका नाममा हुँदै गएको भ्रष्टाचार र चाहिँ एउटा आश्वासन होइन, कति प्रयोग गरेका थिए हेर्नु त पुरानो दलहरूले सुकुम्बासीका नाममा, कति सुकुम्बासीका नाममा हुकुमबासी जो पनि बनेर त्यहीँ राजनीति गर्ने, त्यहीँ चाहिँ उठेर हिँड्ने होइन, त्यो हुकुमबासी बनेका छन्।
एकदम
अब सुकुम्बासी पीडितको पीडित सधैँभरि है, न आफ्नो हातमा सधैँ धनी पूर्जा लाल पूर्जाको लालच दिने, उनीहरूलाई लोभ देखाउने होइन, त्यही लोभमा चाहिँ उनीहरू परिरहने सधैँभरि। राजनीतिक एउटा नेतृत्वको पक्षमा झोले झोले बनेर काम गरिदिइरहनु पर्ने, उनीहरू पनि बाध्यात्मक अवस्था थियो कि होइन। उनीहरू अब परिवार हुन्छ आफ्नो चाहिँ असक्षम, अब भनौँ न एउटा अपाङ्गदेखि लिएर सबै कुराहरू त्यस्तो ठाउँमा चाहिँ एउटा बसिरहेको हुन्छन् होइन। उनीहरूलाई चाहिँ एउटा आफ्नै लाल पूर्जा धनी पूर्जा दिएर सरकारले जुन एउटा पहल गरिरहेको छ, यसको लागि चाहिँ सरकारलाई हामीले दिनै पर्छ, धन्यवाद दिनुपर्छ
होइन, सम्भव होला गुरु। जस्तो भनौँ न चाहिँ अब यतिका सुकुम्बासी अब 10-11 लाख परिवार छ भन्ने भनिरहेको छ,
होइन। सम्भव हुन्छ, सम्भव हुन्छ, सम्भव हुन्छ। 11 लाख होइन, 3 करोड, 3 करोड होइन, हामी 3 करोड जनसङ्ख्या छ भने होइन, 3 करोडलाई नै सुकुम्बासी मानेर अब जसका छन् छन्, नभएकालाई चाहिँ बसोबासको लागि भनेर जनतालाई स्थानान्तर गराउँदा नेपाली नागरिक चाहिँ हुनु पर्यो।
जनसङ्ख्या हो।
यसको नाममा चाहिँ विदेशीबाट आएका जस्तो रोहिङ्ग्याहरू भयो होइन, बङ्गलादेशबाट आउने चाहिँ शरणार्थीहरू भयो, उनीहरूलाई चाहिँ यो ठाउँ दिनु हुँदैन।
भुटानी शरणार्थी, तिब्बती शरणार्थी,
भूमि हो हाम्रो नेपाल भूमि होइन, नेपाली नै पीडित भएर नेपालमै बस्नु पर्यो भने नागरिक भएको के अर्थ भयो त?
त्यही त
होइन भन्नु न, यही भूमिमा जन्मेको, यही भूमि उसको कर्मथल हो, यही भूमिमा चाहिँ उसको चाहिँ आफ्नो भनौँ न संस्कृति जोडिएको छ यही माटोसँग होइन। त्यस्ता खालकालाई चाहिँ अब नेपाल सरकारले चाहिँ व्यवस्थित बसोबासका साथ धनी पूर्जा लाल पूर्जा, तर कस्तो हुन्छ भने यसमा फेरि मान्छेको चाहिँ एउटा लालच भन्छ कि, एउटा लालच भन्ने लोभी हुन्छ नि होइन।
एकदम।
त्यसले गर्दाखेरि अब कतिपय सुकुम्बासीहरू चाहिँ पहिले अब यतिकै नाम लेखाइरहेको हुन्छ, उनीहरूलाई चाहिँ फाइदा, डबल फाइदा, टेबर फाइदा, यसमा चाहिँ छानबिन गर्नु पर्यो सरकारले होइन। किनभने जसलाई आवश्यक पाइगयो होइन, पायो भने पाइगयो, त्यो पनि
कसैले अब पायो भने पाइगयो भन्ने हिसाबले होइन के तपाईँ हामी पनि जाउँ कि क्या हो?
अब मौका पाए त कहाँ बाँकी छोड्छ त होइन।
त्यही त
अब सुकुम्बासीमा पनि त नाम लेखाउनु पर्ने रे पहिलेदेखिको खोइ के के नि, मतलब हामीले त अहिलेसम्म के भने उमेरले 60 नै वर्ष भए पनि खासै मागेर खानु चाहिँ नपरोस् होइन, अरूको आश्रयमा बाँच्न नपरोस् जस्तो लाग्छ कि। अब खोइ के हो होइन, भोलि बिरामी भएर कहीँ ढल्यो भरियो भने त त्यो अलग कुरा हो, कसैले हेर्ला गर्ला नगर्ला होइन।
एकदम
अब कर्ममा के लिएर आएको छ, के गरेको छ, त्यही अनुसारै फल पाइने हो, अध्यात्मले त्यही भन्छ होइन।
त्यही त
तर पनि तपाईँको एउटा जुन सुकुम्बासीले चाहिँ जुन एउटा सुकुम्बासीको नाममा योभन्दा अगाडि जति राजनीति गरिन्थ्यो त्यो राजनीति सकिएको छ। अब उनीहरूले चाहिँ नि यो एउटा राजनीतिक दलहरूले चाहिँ
होइन, कसरी सक्यो भनौँ। अब तपाईँको चाहिँ हिजो फेरि 11वटा जिल्लाबाट बुटवलमा तपाईँको ठुलो आन्दोलन भयो,
होइन, त्यो त अब उनीहरूले सरकारको यस्तो हो के, यस्तो होइन, त्यो यस्तो सरकारको सम्बोधन ढिलाइ तपाईँ हामीले पनि हिजोको दिनसम्म कराएर होइन, 1 वर्ष 3 वर्षको टार्गेट दिने, 5 वर्षको टार्गेट दिने, त्यसरी सुकुम्बासीलाई हलाउने होइन नि त।
स्वतःस्फूर्त रूपमा चाहिँ उठेको होइन त। त्यही
सुकुम्बासीलाई दसैँसम्ममा धनी पूर्जा जहाँ छन् उनीहरू, यत्रो चाहिँ तपाईँको के अरे सरकारी जग्गाहरू छ होइन, कुनै स्थान, किनभने नेपाली भूमि भनेको नेपाली यहीँ जन्मेका नागरिक प्राणीहरूको लागि हो नि त होइन।
एकदम
भने नेपाल मान्छे पनि प्राणी नै उनीहरू चाहिँ अब घरबारविहीन भएर, घर भनेको गुण हो नि, होइन? दिनभरि जहाँ जहाँ चरे पनि बस्नलाई त गुणमा जान्छ नि चराचुरुङ्गी पनि, वनस्पति पनि दिनभरि गाई बाख्रा पनि चरेर जङ्गलमा चरेर आएर खोरमा राख्ने हो होइन?
एकदम
त्यो घर भनेको के हो? गुण हो सबैको लागि। अब गुणै भत्काइदिए सरकारले भने अब बस्ने कहाँ त भन्नु त, तितर बितर भएन।
एकदम।
पानी परेको बेला, यस्तो चाहिँ प्राकृतिक चाहिँ ऊ भएको बेला होइन, अब कहाँ बस्ने, के ओढ्ने, के खाने, कहाँ जाने, कसलाई सुनाउने, कतिले त आत्महत्या गरिसके। यो क्रमलाई चाहिँ तपाईँको बढ्न नदिएर सरकारले जुन एउटा सम्बोधन गरेर, अब सरकारले चाहिँ सम्बोधन गर्दा गर्दै कानुनले चाहिँ फेरि
होइन, सरकारको तर्फबाट एक्ज्याक्टली तपाईँको यतिखेर सम्बोधन आएको छैन। एकजना मन्त्रीले होइन, भौतिक तथा योजना मन्त्रीले उहाँले चाहिँ स्यास्स भन्नुभएको कुराहरू आएको हो यो।
होइन केही न केही योजना होइन, त्योमा यस्तो हो नि त, यस्तो के जम्मा कस्तो भने सम्बोधन जसरी भए पनि भयो मान्नुपर्छ हामीले होइन।
भनेपछि चाहिँ योजनाबद्ध हिसाबले प्रधानमन्त्री आफै जिम्मेवार भएर होइन त्यो आउनु पर्थ्यो होला नि त कार्यक्रममा।
किनभने तपाईँको यो हामीले कसैले कसैको लागि, कसैले चाहिँ एउटा पीडितले धनी पूर्जा पाउँदैछ, लाल पूर्जा पाउँदैछ भनेदेखि यसमा पनि कसैको स्वार्थसँग लगेर जोड्नु हुँदैन। हेर्नु, यो सरकारको राम्रो कामलाई राम्रै काम भन्न लजाउनु हुँदैन के, पछि पर्नु हुँदैन के।
एकदम
राम्रो काम गरिरहेको छ भने राम्रो काम गरिरहेको छ भन्न पनि सक्नुपर्छ निस्वार्थ भावले। हामीले त न कसैको नुन खाएको छ, न कसैको के गरिरहेको छ होइन। हामीले त बरु दुई चार पैसा जे जति सकिन्छ बरु काम गर्दाखेरि करै तिरेर काम गरेका छौँ होइन।
एकदम
नत्र भने राज्यको त हामीले केही पनि खाइरहेको छैन, घरका घरमै बस्यो भने भाडा तिरेर बसिरहेको छौँ हेर्नु होइन। भनेपछि हामीले त केही न केही त हामीले सरकारलाई त सपोर्टै गरिरहेको छौँ नि होइन।
एकदम
भनेपछि अब सरकारको तपाईँको सरकार आफै भ्रष्टाचारीहरूको चङ्गुलमा फस्यो, भ्रष्टाचारीहरूले चाहिँ नि चलाए, अस्तव्यस्त बनाए, नेपाली नागरिकलाई चाहिँ विदेशीमा बाध्य बनाए भनेर हामीलाई चाहिँ नेपालीको सुरक्षा भएन, हरेक दृष्टिकोणबाट असुरक्षित भए होइन। महिलाहरूदेखि लिएर हरेकले चाहिँ नि पीडा भोग्नु पर्यो भनेर आवाज उठेको हो नि त होइन। यसकै आवाजको विरुद्धमा चाहिँ यत्रो आन्दोलनहरू हुँदै आए होइन। तर जो राजनीतिलाई जनताले छानेर पठाउँथे ती राजनीतिबाटै धोका फेरि हेर्नु, जहिले पनि उनीहरू रातो कार्पेटमा हिँड्ने होइन, गाडीमा उनीहरूकै लागि सुख सुविधा सहज जम्मै भौतिक सुविधा उनीहरूलाई चाहिने, धर्म स्थानान्तर गरेर हुन्छ कि के गरेर हुन्छ, हरेक चिज खोला नाला प्रकृतिको दोहनदेखि लिएर हरेक चिज बेचे उनीहरूले होइन, हरेक चिजको दोहन गरे।
एकदम
तर आखिर लास्टमा के पायो त भने उनीहरूले नि के भौतिक दुई चारवटा घडी, दुई चारवटा जुत्ता, दुई चारवटा लुगा होइन, त्यो दुई चार जमिन होइन, दुई चार करोड ब्याङ्कमा ब्यालेन्स होइन, त्यो त्यही थान गाडी।
एकदम ब्यालेन्स केही गाडी होइन
त्यसले गर्दा त नेपाली जनताको जीवनस्तर त झन्झन झन्झन गुजो के अरे खस्किँदै अवस्थामा गयो र त्यसको पीडामा मारमा अहिलेसम्म पनि नेपाली जनता भोगिरहेछन् हेर्नु होइन।
खस्किँदो अवस्था। एकदम
त्यसबाट चाहिँ निस्किनको लागि अब अहिलेको सरकारले जुन एउटा जायज कदमहरू चालेको छ त्यसलाई हामी सबैले स्वीकार गरेर अगाडि बढ्नुपर्छ र उसलाई चाहिँ एउटा सबैले सपोर्ट, साथ सपोर्ट दिनुपर्छ यस्तो कुराहरूमा जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम हो। अब आजको संसद पनि एकदम तपाईँको चाहिँ अब संस्कृति पार्टीका माननीयहरूले प्ले कार्ड बोकेर फेरि विरोध जनाउनु भएको छ यति बेला। अब प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ अब उपस्थितिको लागि होइन अथवा सदनमा उहाँ आएर बोलिदिनु पर्यो भन्ने हिसाबले फेरि विरोध जनाउनु भएको छ एउटा, त्यो देखियो।
हजुर
भनेपछि आज पनि सदन तपाईँको त्यति मजाले चल्ने जस्तो चाहिँ देखिएन।
होइन, यस्तो हो के तपाईँको सदन त अब चलिहाल्छ होइन, चल्दैन भन्दा पनि होइन, किनभने उहाँहरूले विरोध गर्ने। तर एउटा कुरा चाहिँ कस्तो भने जस्तो हर्क साम्पाङ संस्कृति पार्टीको एउटा चाहिँ उहाँहरूले अब हुन त एउटा अरू अरू पनि प्रतिपक्षीहरू छन् नि त, उहाँहरू प्रतिपक्षीमा फर्स्ट हुनुको लागि उहाँहरूले सायद यो विरोध गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ हेर्नु है। किन प्रतिपक्षीहरूमा हामी जस्तो अरू प्रतिपक्षी छैनन् है भनेर देखाउनुको लागि पनि उहाँहरूले यस्ता खालका गतिविधिहरू गरिरहेको हो कि जस्तो मलाई काहीँ न काहीँ लाग्छ। किन उहाँहरूभन्दा बलिया पनि छन् नि त प्रतिपक्षी, छैन छन् नि होइन।
पक्कै पनि छ नि,
भनेपछि यो अरूभन्दा हामी चाहिँ बलिया छौँ, प्रतिपक्षीमा हामी दावेदार हो। भोलि तपाईँको किन प्रतिपक्षीको के अरे यो नेताले पनि धेरै सुविधाहरू पाउने हुन्छ नि त होइन। त्यसको दावेदार हुनुको लागि पनि संस्कृति पार्टीले त्यहाँ जात्रा देखाएर हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि होइन, प्रतिपक्षको हिसाबले आवाज उठाउन जरुरी त हो
होइन, जरुरी त हो, तर जुन उहाँको प्रतिपक्षमा पनि जुन अग्रगमन उहाँहरूमा देखिरहेछ त्यो चाहिँ उहाँहरूको इन्ट्रेस्ट चाहिँ हामी चाहिँ प्रतिपक्षी हामी हौँ भनेर उहाँहरूले चाहिँ त्यो गरिरहेको हो कि जस्तो लाग्छ। किनभने उहाँहरूले अब आफै अब प्रधानमन्त्रीले राजीनामा तुरुन्तै दिनुपर्ने उहाँहरूका मागै त्यस्तै त्यस्तै छन् होइन।
एकदम।
अब जुन चाहिँ एउटा जुन जनताको म्यान्डेट लिएर जुन गएको पार्टी छ होइन, त्यही पार्टीलाई चाहिँ अब उहाँहरूको आफ्नै सिद्धान्त छ राम्रो, कतिलाई हामीलाई पनि कति कुराहरू राम्रो पनि लाग्छ हेर्नु संस्कृति पार्टीको पनि होइन।
हो,
त्यस्तो खालको विरोध गर्न हामीलाई पनि भित्रदेखि भएर होइन, तर सरकारको जुन एउटा टाङ अडाउने भन्छ नि होइन, खुट्टा तान्ने, टाङ अडाउने होइन, हलो अड्काउने, उनीहरू गए पनि गर्नेवाला केही छैन हेर्नु, हुनेवाला केही छैन होइन।
हलो अड्काउने
त्यो उनीहरूको गतिविधि।
होइन, कुरो तपाईँको भनौँ न, जस्तो भनौँ न अहिले त सिचुएसन कस्तो छ भने उहाँहरू विरोध गर्नुहुन्छ, बहिष्कार गरेर बाहिर जानुहुन्छ, फेरि यतापट्टि राजसभाको बहुमत पुग्छ, त्यहाँबाट फेरि नीति कार्यक्रम सबै कुरा पास हुन्छ।
हजुर, पास भइहाल्छ होइन, त्यो त हुने नै त्यही हो। उहाँहरूले त एउटा भनौँ न किसिमको जात्रा भन्छ नि, त्यो जात्रामा परिणत हुन्छ। भोलि पर्सि कस्तो हुन्छ नि, एउटा हास्यास्पदको लागि मात्रै एउटा श्रम संस्कृति पार्टी भनेको धेरै राम्रो राम्रो उद्देश्य पछि उदाएको, पूर्वाञ्चलबाट चाहिँ एउटा उदाएको पार्टी हो, आशा लाग्दो नेपाली जनताको भरोसा पनि जित्नुपर्छ कति होइन।
एकदम
उहाँहरूले जनताको आवश्यकतामा सम्बोधन हुनुपर्ने थियो है। उहाँहरूले चाहिँ आफ्नो सम्बोधनलाई यहाँ लगेर जोड्नुभयो क्या राजनीतिसँग के, जो जायज छैन अहिलेको समयमा होइन। उहाँहरूले चाहिँ खास भन्यो भने जनताका समस्यालाई चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरेर उहाँहरूले चाहिँ अगाडि लगेर विरोध गर्नुभएको भए त्यो पनि अझ जायज लाग्थ्यो जनतालाई होइन। उहाँहरूको अहिलेको यसो गतिविधि हेर्दाखेरि म प्रधानमन्त्री हुन्छु भन्ने, म फलानु हुन्छु भन्ने, त्यो त एउटा काहीँ न काहीँ त स्वार्थ जोडिन्छ, देखिन्छ हेर्नु।
अस्ति सकेला प्रोग्राममा गएर बालेनजीको खुन खुत्रो उतारेर हर्कजीले त अब यदि बालेनजीले राजा चाहिने हो भने एलम्बरको सन्तान हामी पनि हो, राजा त मै बन्न तयार छु भनेर भनिदिनु तपाईँले हेर्नुभयो होला।
हजुर हजुर, त्यही त होइन होइन, त्यो उहाँको चाहिँ कस्तो भने इच्छा एउटा अब भनौँ न एउटा सर्वोच्च पदमा पुग्ने इच्छा उटुटी हो कि होइन, अलि हतार भयो उहाँलाई नपुग्नुहोस्, उहाँले चाहिँ त्यस्तो कुरा पनि होइन हाम्रो पनि होइन। उहाँले पुग्न त अब त्यसको लागि त संयम त चाहियो नि त, काम देखाउनु पर्यो होइन। अब यस्तै खालका गतिविधिले चाहिँ अब उहाँले अब एकचोटि त उहाँ प्रधानमन्त्री हुने हुने जेनजीले पनि प्रधानमन्त्री एकचोटि हर्क साम्पाङलाई कल्पना त गरेको थियो रहेछ नि त होइन, क्यान्डिडेट त माने रहेछ, सोचे रहेछ।
एकदम सोच थियो
त्यो सोच्दै गर्दाखेरि के आयो उहाँको 100वटा हो कि 500वटा चाहिँ उहाँका स्ट्याटस आयो लगातार कन्टिन्यू होइन सोसियल मिडियामा।
एकदम
त्यहाँमाथि पनि फेरि उहाँले चाहिँ अब पुरै दावेदारै चाहिँ कायम आफूले चाहिँ उ गर्नुभयो, घोषणा नै गर्नुभयो। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई प्रधानमन्त्री दिनको लागि हतार हुन्छ भनेर चाहिँ सबै जेनजीका चाहिँ त्यो ब्याक भयो हेर्नु होइन।
ब्याक भयो
भनेपछि उहाँले आफ्नै गतिविधिले गर्दाखेरि आफै पछाडि पर्ने काम भइरहेको त छैन, उहाँले पनि विचार गर्नु पर्यो कि कतिपय कुराहरूमा। किनभने हर्क साम्पाङको हामी पनि विरोधी होइन हेर्नु होइन, हामीलाई पनि उहाँहरूको पनि एउटा अझ पूर्व, उहाँ पनि पूर्वकै, म पनि पूर्वतिरकै हो हुनलाई होइन। तर पनि कस्तो भने एउटा आशा लाग्दो पार्टीले आफ्नो मुद्दाभन्दा बाहिर गएर सरकारलाई हस्तक्षेप गरेर सरकारलाई विरोध गरेर होइन, अब भोलि चाहिँ अब उहाँहरूले मनपरी बोल्नु होला, त्यो भाष्यहरूमा पनि हुनसक्छ।
एकदम।
त्यसले गर्दाखेरि चाहिँ भोलि अब भने प्रतिशोध जन्मिन सक्छ होइन। प्रतिशोध अब तपाईँ भन्नु न, अब हो त त्यसले देखिन्छ नि।
त्यो अस्ति नै देखिहाल्यो नि तपाईँको। अब अगाडि उहाँले विरोध गर्दै हुनुहुन्थ्यो होइन, अब चाहिँ हर्कजीको पछाडिबाट केही छाडा शब्दहरू आयो भन्ने कुराहरू आयो।
हजुर आयो हो त,
खगेन्द्रजी तपाईँको एकाएक होइन तम्सिनु भयो, आक्रोशित हुनुभयो
आक्रोशित हुनुभयो होइन। त्यसले चाहिँ कस्तो भने एउटा लडाइँ गर्नलाई केही छैन कि टुँडी खेल पनि अहिले खाली छ हेर्नु होइन, टुँडी खेलमै जुद्ध भयो, जुद्ध चाहिँ होइन। तर अब संविधान सभालाई चाहिँ एउटा अव्यवस्थित तरिकाले पुरानै संस्कारलाई चाहिँ उहाँहरूले कताबाट के तानेर ल्याएको जस्तो लाग्छ कि उहाँहरूले होइन।
एकदम।
उहाँहरूले नयाँ सरकारले केही जनताले चाहिँ जनताको लागि नयाँ काम गरिरहेको छौँ भनेर एउटा परिवर्तनको खाकाहरू तयार गर्दै गर्दाखेरि अब श्रम संस्कृति पार्टीले चाहिँ पुरानै संस्कारलाई जबरजस्ती तानेर ल्याएर बोकेर हिँडिरहेको जस्तो लाग्छ कि उहाँहरूले।
अब प्रधानमन्त्रीको त एक वर्षसम्मको कार्यतालिका आएको छ, जहाँनिर तपाईँको चाहिँ प्रश्न उत्तरको कार्यक्रम कहीँ समावेशै छैन भनेपछि लगभग लगभग
हजुर होइन, प्रश्न उत्तर काम गरेर प्रश्न उत्तर दिने भने प्रश्न उत्तर त काम गरिसकेपछि पो उत्तर दिने होला नि त। काम भइरहेछ नि त अहिले, काम भएको समयमा त प्रश्न उत्तर दिएर त्यहाँ गएर कुन चाहिँ सांसदले के सोध्छ र के उत्तर दिने भनेर चाहिँ मुख ताकेर बसेर देशको विकास कसरी हुन्छ भने होइन। प्रधानमन्त्री भएपछि देश विदेशदेखि लिएर सम्बन्धदेखि पठाइरहेछ त, कूटनीति पत्रहरू भारतलाई पठाइरहेछ हेर्नु होइन। प्रधानमन्त्रीले आफैले चाहिँ के फाइदा हुन्छ, पुरानो जस्तो हामी होइन भनेर इन्डियालाई त भनिरहने नेताले मुला चाहिँ सदनमा चाहिँ दुई चारजनाका कुराको पछाडि लागेर आफ्नो क्यारियर बर्बाद गर्छ र त्यो त गर्दैन नि पक्का पनि। उसले त काम गरेर देखाउने हो नि जनतालाई, काम गरेन भने भोलि ऊ फेलियर हुन्छ, काम गर्न सकेन भने ऊ चाहिँ त्यहाँ छोड्नुपर्ने हुन्छ। भनेपछि त्यहाँ चाहिँ को कसले के के भन्छ मुखामुख गरेर उसको अनुहार उसले हेरेको छ, उसको अनुहार उसले हेरेको छ गर्ने ठाउँहरू त्यो प्रतिनिधि सभा भनेको त्यहाँ भनेको त जायज माग छ भने जनताबाट आवाज उठाएर लैजानुपर्छ। किन सुन्दैन प्रधानमन्त्रीले? मजाले सुन्छ होइन। तर
होइन। तपाईँको सदन भनेको त अब भनौँ न जनताबाट चुनेर पठाएका विभिन्न किसिमको कुराहरू त अनुमोदन त त्यहाँबाट गर्नु पर्ला नि, लोकतान्त्रिक विधि अवलम्बन परेन।
अनुमोदन गर्ने कुरा त्यो त विधि त छँदैछ त भने बहुमत उनीहरूकै छ त, उनीहरूले गरेको कुरामा प्रतिपक्षीबाट सरकारले गरेको भ्रष्टाचार, सरकारले गरेको अनियमितताको बारेमा आवाजलाई जनतासम्म ल्याइदिने काम प्रतिपक्षको भूमिका हेर्नु होइन। सरकारले गर्ने भने काम गर्ने सरकारले हो होइन। काम गर्ने क्रममा चाहिँ भ्रष्ट भएका, त्यहाँभित्र भएका भ्रष्टाचार, त्यहाँभित्र भएका अनियमितताहरू, त्यहाँभित्र भएका कमी कमजोरीहरूलाई खोजेर जनतासम्म ल्याउने जुन काम मदन भण्डारीले गरेका थिए हेर्नु।
मदन भण्डारीले पनि त्यही गरे, हामीलाई थाहा छ मदन भण्डारीको भाषण धेरैचोटि सुन्यो हामीले। त्यहाँबाट चाहिँ त्यतिखेर अहिले मोबाइल जस्तो फोटो सोटो खिच्ने पनि थिएन, केही पनि थिएन। त्यो हो, किनभने उहाँले चाहिँ फोटो खिचेर सदनभित्र भएका फोटो खिचेर त्यो के अरे फोटो खिचेर भन्न आयो, के अरे फोटोकपी गरेर, त्यतिखेर फोटोकपी खुब चल्थ्यो होइन, फोटोकपी गरेर उहाँले चाहिँ हेर्नुहोस् यो फलानु नेपाली काङ्ग्रेसले यस्तो गरेको छ, राजाले यस्तो गरेको छ भनेर उहाँले चाहिँ त्यो फोटोकपी गरेर जनतासम्म ल्याइदिनुहुन्थ्यो कि उहाँ त्यतिखेर पारदर्शिता, उहाँको प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँ होइन, उहाँको वेशभूषा उहाँको शैली सधैँ एउटै थियो।
एकाध फेरि एक दुईवटा भाषण मात्रै सुन्न पाएँ। ए हजुर, ए पारदर्शिता
हेर्नु अहिलेसम्म नेकपा एमाले चाहिँ मदन भण्डारीको नाम जपेर चाहिँ जब जब बेचेर अहिलेसम्म टिकेर यत्रो पार्टी भयो होइन।
जब जब बेचेरै अहिलेसम्म चलाइरहेको। एकदम
अहिले पो विभिन्न खालका घमण्डी दम्बीहरू उत्पादन भयो त्यही पार्टीभित्र होइन। बिचरा उहाँ आफै चाहिँ मरेर जानुभयो, उहाँकै श्रीमती राष्ट्रपति हुँदा पनि दुईचोटि हुँदाखेरि उहाँकै बारेमा कसरी मऱ्यो भन्ने कुरो छानबिन हुन नसक्नु होइन, न्याय पाउन नसक्नु भनेपछि त यो देशकै दुर्भाग्य दुर्घटना होइन र भन्ने
दुईचोटि भइसक्नु भयो, न्याय पाउनु भएको छैन अहिलेसम्म। एकदम रहस्यमय ढङ्गले बित्नु भयो। अब खैर अब हिजो स्मृति दिवस छ होइन, त्यो पनि
हो नि, हो नि होइन। तरिका, एउटा तरिका मैले एउटा कस्तो भने प्रतिपक्षीको भूमिका निभाउने पनि तरिका के, उहाँले मदन भण्डारीले पनि राजालाई मास्नुपर्छ, यहाँबाट लखेट्नुपर्छ भन्नुभएको थिएन हेर्नु।
एकदम
उहाँले पनि एउटा जब जब उहाँको आफ्नो डेमोक्रेटिक पद्धतिमा आउनु भन्ने मात्रै कुराहरू थियो उहाँको होइन।
डेमोक्रेटिक पद्धतिमा आउनुहोस्, प्रतिस्पर्धा गरौँ भन्ने ढङ्ग चाहिँ थियो एकदम
त्यतिखेर उहाँहरूले चाहेको भए त्यतिखेर पनि राज संस्था सिद्धिन्थ्यो।
एकदम
राणाहरूले त झन् उखेलेर फाल्न सक्थ्यो हेर्नु। राणाले अब यत्रो चाहिँ उसले बचाइराखेको राज संस्थालाई अब यो पछिल्लो समयमा अरू अरू देशको चाहिँ विभिन्न खालको भनौँ न एउटा खेतालाको रूपमा मात्रै प्रयोग भयो यहाँका नेताहरू हेर्नु, उनीहरूले जे जे भन्छन् उनीहरूको इन्ट्रेस्टमा चाहिँ सबै कामहरू हुँदै गयो। त्यसले गर्दाखेरि अब जुन चाहिँ अब राजदरबार हत्याकाण्ड पनि भइदियो फेरि होइन, त्यसले पनि ठुलो भूमिका खेल्यो।
एकदम
त्यसले गर्दाखेरि चाहिँ अब सबै कुरा लगेर राजासँग जोडिन्थ्यो, त्यो जोड्ने ठाउँ पनि भएन। राजालाई भनौँ न त्यहाँबाट दरबारबाट हटाएर आफै राजा बन्न खोजेका रहेछन् होइन। अब अहिले पछिल्लो समयमा मैले यति धेरै राजाको कुरा किन गरिरहेको छु भन्दाखेरि अब काहीँ न काहीँ राज संस्थाप्रति बालेन्द्र शाहको पनि चासो हो कि जस्तो चाहिँ अब सबै आकलन पनि गरिराखेको।
एकदम हजुर हो,
र अब त्यहाँमाथि पनि अब यलम्बर राजा भन्ने चाहिँ हाम्रो के अरे हर्कजीले पनि भन्नुभएको, अब यसले चाहिँ 22-24 राज्यको उ गर्न सकिन्छ क्या हामीले होइन।
हर्कजीले उठाइराख्नु
अब हाम्रो अहिले पनि त यहीँ जयबागेश्वरीमा अहिले ऊ लागिरहेको छ नि त, 12 वर्षमा हुने पूजा अहिले भइरहेको छ हेर्नु।
ए हजुर,
त्यहाँ पनि राजा चाहिँ सवारी हुने रहेछ, तर त्यहाँको राजा अर्कै छुट्टै हुनुहुँदो रहेछ कि फेरि गुभाजु राजा हुनुहुँदो रहेछ होइन, उहाँले मान्ने राजा छुट्टै हुनुहुँदो रहेछ।
ए ए ए
अब अर्को राउटेहरूको राजा छुट्टै हुन्छन् हेर्नु होइन।
एकदम
अब पश्चिमतिर जानु भने त त्यहाँ मुखिया राजा मुस्ताङतिर अर्कै छन् होइन।
मुस्ताङतिरको राजा
अब राजा त बन्न पाएकै छन् सबैले हेर्नु होइन, तर अब जनताले मानिदिने कि नमानिदिने भन्ने कुरा आयो क्या होइन।
त्यो कुरा हो। पक्कै पनि देशको अब एउटा निश्चित भूगोलभित्रको अब कानुन पनि सबै कुरा आकर्षित होला।
हो हो हो
अब अर्को तपाईँको एउटा रमाइलो चाहिँ अब त्यहाँ दृश्य के देखियो भन्दाखेरि संस्कृति पार्टीका भोजपुरका चाहिँ अब माननीय ध्रुवराज राईले बाँदर आतङ्क एकदमै भयो, बाँदरलाई मार्न पाउनुपर्छ भन्ने हिसाबले उहाँले आवाज उठाउनु भयो।
हजुर हजुर
बिचमै तपाईँको ठ्याक्कै कुरा काट्ने गरी आशिका तामाङजी उठेर प्रतिवाद गर्नुभयो त्यो विषयमा होइन।
हजुर।
भनेपछि अब गुरुदेव अब कसरी यसलाई हेर्ने? अब धार्मिक हिसाबले भन्दाखेरि त अब फेरि बाँदरलाई त विभिन्न किसिमको चाहिँ अब देवदेवतीसँग नै जोडेर हेरिन्छ होइन, कसरी बुझ्नु भएको छ तपाईँले?
अब यस्तो हो कि यो भनेको चाहिँ अब प्राकृतिक कुरा हो हेर्नु होइन। अब यसलाई चाहिँ आशिका तामाङ यो कुरालाई लिएर धेरै नै इमोसनल भावुक हुनुहुन्छ उहाँ है, किनभने जनावरको पशु पक्षीप्रति धेरै नै प्रेम छ उहाँको होइन, लगाव छ।
एकदम हो, पशु पन्छीप्रति उहाँको धेरै प्रेम छ।
अब बाँदर आतङ्क भयो भन्दै गर्दाखेरि त्यो पनि गलत चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने हामीले पनि बाँदरको गोठालै बनेर साना केटाकेटीमा होइन, बाँदरले पालै पालो कुर्नु पर्ने, बाँदरले चाहिँ अब राति नै आएर खाइदिने होइन, बाँदर मुसा सबै चिजले भनौँ न होइन।
एकदम पालै पालो एकदम
अब किसानले लगाएको बाली अब बाँदरले उम्रिन किसानले खानुपर्ने बाली चाहिँ होइन, अब तहस नहस गरिदिएपछि त्यो पनि एउटा उहाँको चाहिँ एउटा केही न केही होला होइन।
चराचुरुङ्गी तहस नहस गरिदिने होइन। हजुर
तर बाँदर मार्न पाउनुपर्छ, मार्नै पाउनुपर्छ भन्ने कुरा चाहिँ म त्यसलाई सपोर्ट गर्न तयार छैन हेर्नु।
त्यही त।